हेलिकप्टरबाट मंगलबार सम्ममा 745 जनाको उद्धार गरिएको छ। अविरल वर्षाको कारण काभ्रेको विभिन्न स्थानमा आएको बाढी र पहिरोका कारण जिल्लाको विभिन्न ठाउँमा अलपत्र परेकालाई नेपाली सेना तथा जिल्ला स्थित सुरक्षा निकाय र अन्य सङ्घ संस्थाहरूको समेत समन्वयमा उद्धार गरिएको हो। असोज 13 गते 170 जना, 14 गते 448 र 15 गते 127 जना अलपत्र नागरिकको सुरक्षित उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। कालीजङ गढ धुलीखेलका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंहले नेपाली सेनाका फौज विभिन्न स्थानमा परिचालन गरी खोज तथा उद्धार कार्यमा सक्रिय भएको बताए। नेपाली सेनाको कालीजङ गढले मङ्गलटार इलाकामा रहेको अलपत्र अवस्थाका नागरिकहरूलाई रोसी 9मा खाद्यान्न वितरण गरेको थियो भने 37 व्यक्तिहरूको उद्धार गरेको थियो, जसमा 23 जना घाइते थिए। पनौती नगरपालिका वडा नम्बर 12मा उद्धार टोली मार्फत 3 जनाको उद्धारपछि अस्पताल पठाएको थियो। रोसी गाउँपालिकामा 3 विदेशी नागरिकसहित 40 व्यक्तिहरूको उद्धार गरेको छ। चौरी, देउराली, बेथान्चोक गाउँपालिकामा रहेका घाइतेहरूको पनि उद्धार गरेको छ। रोसी र तेमाल गाउँपालिकामा गणले 200 भन्दा धेरै व्यक्तिलाई खाद्यान्न सामग्री उपलब्ध गराएको छ भने सिन्धुली र रोसी गाउँपालिकामा अलपत्र रहेका विदेशी नागरिकहरू सहित 37 जनाले तेस्रो चरणमा धुलीखेल ल्याएको थियो। खोज र उद्धारसँगै नेपाली सेनाको फौजले स्थानीयहरूको पुरिएका घरहरूको सामग्री निकाल्न सहयोग गरिरहेका छन् भने नागरिकहरू पुरिएको अवस्थामा खोजका लागि सहयोग गरिरहेका छन्।